हेलो साथीहरू, नमस्कार। मेरो अर्को भिडियोमा स्वागत छ। म चाहिँ यतिखेर 1:30 2 कति बज्यो, बिहानको धन्दा सन्दा सकेर कुखुरा चारो पानी हेरेर लुगा एक सरको धोएर होइन, कति धेरै छ अनि धोएर बसिरहेको छु अहिले। अनि यस्तो हिजो गुन्द्रुक हाल्ने साग टिपी ल्याएको थिएँ बारीदेखि, अनि यो सुकाएको छु, यस्तो सुकिरहेछ, लुगाको छाया आइहाल्यो, यसरी सुकिरहेछ। तै पनि यतिको त अब लाउँदा हुन्छ होला भन्ने लागिरहेछ। यतिको सुकेपछि त यिनीहरू सुकाएर यस्तै तानेतुने गर्दा गर्दै बित्छ है दिन मेरो साथीहरू। अब एक सरो नुहाइदिउँ भनेको, आपा गाउँ जानुभएको, मेरो त सास फेर्नै फुर्सद निस्किनु आँटेन त साथीहरू, के हो फेरि। अब कुखुरालाई घाँस ए हो त घाँस पानी दिन जाने बेला भइहाल्यो। दिउँसो एकचोटि चाहिँ घाँस दिने गरेको हो, बिहान बेलुका चारो दिने गरे हो। कस्तो मजाले घाम लाग्यो आज, हावा नचली छ्याङ्ग दिन त छैन, त्यही पनि तातो लाग्यो घाम चाहिँ। हेर्नु न कपाल, फेरि मैले दिएको गुन्द्रुकमा कसैले कपाल भेट्नुभयो भने माइन्ड नगर्नु होला, राम्ररी छानेर खानु होला यदि कसैलाई दिइहालेँ भने। अरू फोहोर चाहिँ पर्ला भन्ने चिन्ता छैन, गुन्द्रुकमा कपाल चाहिँ पर्न सक्छ है, के गर्नु, सुकाउने ठाउँ त्यो जति नै छ। यहाँ छानामा पनि यसरी सुकाइदिएको छु टिनमाथि। यस्तो मजाले ओइलियो घामले आज चाहिँ। अनि यो चाहिँ अस्ति लप्सी को अचार बनाएको त्यो बोक्रा हो, यसरी सुकाएर अनि यो धुलो बनाएर छोप अमिलो काम लाग्छ भनेर अचारहरूमा यसरी सुक्न लागेछ। यो पनि घामले लुगाले घाम छलिहाल्छ, के गर्नु साथीहरू यस्तो। अब एक सरो चट्ट पारेर नुहाइदिनु पर्यो भन्दैछु। भिडियो अनि यतिखेर सुरु गरेको, हेर्नुहोस् बिहान हतार हतार हुन्छ। अब एकछिनमा फेरि नानी लिनु जाने बेलामा रेडी भइहाल्नुपर्छ, जानु परिहाल्छ। आपा हुनुभएको बेला त आपाले ल्याइदिनु हुन्थ्यो नानी। हाई हाई,
अरे बस कर, रुलाएगा क्या?
मेरो हात हेर्नु न साथीहरू, यस्तो फुट्छ, कसको फुट्छ यसरी हात, देखाउनु नि लाज लाग्छ हौ गाँठी हो, काठमाडौँ बसेको मान्छेको हात अरे। हाई हाई, के गर्नु छ र, बारीमा काम गर्दाखेरि त झन् हिजो साग टिप्दा टिप्दा त्यो सागको कस यस्तोमा बसेर कस्तो भएको थियो हिजो त, कस्तो ब्लर भएको क्यामेरा पनि। यस्तो छ है मान्छेको, पौरखी मान्छेको हात यस्तो हुन्छ साथीहरू। किसान हुनु सजिलो छैन नि, माटो छुनु, अर्ग्यानिक सागसब्जी खानु कहाँ सजिलो छ र हौ। मान्छेले भन्दाखेरि एक मुठी गुन्द्रुक पनि दिएन भन्छ कि, एक ढेँडी खोर्सानी पनि दिएन भन्छ कि, त्यो गर्नुलाई कमाउनलाई कति मेहनत चाहिन्छ भन्ने कुरा थाहै हुँदैन क्या मान्छेलाई। कतिपय मान्छेले भन्छ नि पैसाको धाक दिन्छ, त्यस्तो हुँदैन। सबै ठाउँमा पैसाले मात्रै सन्तुष्टि, के अरे पैसाले मात्रै सेटिस्फ्याक्सन, आत्मसम्मान दिन्छ भन्ने होइन। हेर्नुहोस् साथीहरू, आफ्नो आफ्नो मान्छेको आफ्नो आफ्नो तरिका हुन्छ जिउने, आफ्नो आफ्नो सोचाइ हुन्छ। माटोमा काम गर्यो किसानै भयो भन्दैमा के भन्छ लजाउनु पर्ने, त्यसलाई चाहिँ घृणै गर्नुपर्छ भन्ने हुँदैन है साथी हो। म चाहिँ किसानकै छोरी भएर होला सानैदेखि माटो खेलेर उब्जनी गरेर खाएको बानी, त्यसमा चाहिँ मलाई लाज पनि लाग्दैन अनि हिंताबोध पनि हुँदैन। आफ्नो काम गर्नु छ, के को लाज, लाज किन बाबा भने जस्तो के।
कन्ट्रोल।
अब म नुहाउनु जान्छु, गफ बढी भयो, हतार छ के मलाई।
A few moments later.
म चाहिँ नुहाइसकेर पनि साथीहरू यहाँ कुखुरालाई घाँस पानी हाल्न आइसकेको छु है त। कुखुराहरू बिचरा हेर्नु न आत्तिँदै पानी खाँदैछ। धेरै बेर भयो नि त पानी नहालेको, 2:30 भइसक्यो। घाँस हालिदिएको छु, घाँसभन्दा पानीमै जोड गरिरहेछ बिचरा। अघि आएर पानी हाल्नुपर्ने, उतै बिजी भएँ। यस्तरी आत्तिँदै पानी खाइरहेछ। यहाँकोले चाहिँ एउटा के भयो? घाँसै खाँदैन यसले चाहिँ, बुढी भएर होला। राखिदिएको घाँस खाएकै छैन, अलिअलि खाउँला खाउँला गर्छ। यस्तो पर लुगाहरू सुकाइराखेको छु यसरी। गुन्द्रुक लाउने साग बिस्कुन नुहाएर अनि हतार हतार आएको म। अब नानी लिन जाने बेला भइहाल्छ, यता यतै नानी ल्याएर आएर मात्रै एकैचोटि खाजा खाने प्लानमा छु। आज म भोक लागिरहेछ, 2 बजीतिर खाजा खाइहालिन्थेँ आपा आउनु भएको बेला त। आपा गइहाल्नु भएको छ। अब एक्लै भएपछि यस्तै हो बिटुङको। काठमाडौँको आजको मौसम यस्तो छ साथीहरू, हेर्नुहोस् अनि धुम्म धुम्म तुवालो तुवालो कस्तो भइरहेछ। राम्ररी चहकिलो घाम लागेको छैन, लाग्न चाहिँ लागिरहेछ धन्न यतिको भए पनि। हिउँदोमा त के कस्तो फोहोर हौ, धुलै धुलो हुन्छ। यस्तो छ आज पनि घाम लागिरहेछ। अनि मेरो बारी ऊ पर, आज बारी जानु पनि नभ्याइने रहेछ, साग टिप्नु पर्ने थियो, भ्याइन। अब आज हिजो लिएको सागहरू सिद्धे थियो।
Later.
के भनेको रे?
क्लासमा तपाईँ मात्रै खेल्न पाएको छैन, तपाईँले छिट्टो लिन आइहाल्नु भएको।
छिटो भयो? ए मलाई के थाहा त, रिचीमालाई घर आउनु मन लागिसक्यो होला भनेर म त छिटै आएको नि हौ।
किन कप्पा भए कप्पा कति ढिलो आउनुहुँदो र?
कोपा ढिलो आउनुहुन्थ्यो? ओहो, म भोलिदेखि ढिलो आउँछु है त। ओके?
साथीहरू होइन, तिनजना रह्यो।
अँ
हामी मैले म अनि एउटा साथी एउटा रियान्सु अनि म तिनजना मात्रै बाँकी थियौँ।
अँ
अनि किन छिट्टै आउनु भएको?
अनि तिनजना मात्रै बाँकी हुनु कहाँ छिटो भयो त? सबभन्दा छिटो तिमी गएको भए पो म छिटो आएको हुन्थ्यो त। अनि ढिलै आएछु नि म, सबै साथीहरू गइसक्नु भएछ, तिनजना मात्रै त बाँकी थियो रहेछौ होइन? अनि कसरी छिटो भयो त अनि?
अनि छिट्टै आउनुभयो। साथीहरू अहिले क्लासमै थियो। अनि एकजना दुईजना साथीहरूको मम्मीहरू स्कुलमा हुनुहुन्थ्यो होइन, अनि दुईजनाको मम्मीहरू स्कुलमै हुनुहुन्थ्यो, म्याम हुनुहुन्थ्यो। दुईजना उनीहरूको मम्मीको होइन, हामीले भन्दा हाम्रो भाषामा भन्दा चाहिँ होइन, अनि शान्ति के शान्ति, अनि अस्मिता आन्टी हो के हाम्रो भाषामा भन्दा सानो सानोहरूलाई चाहिँ त्यस्तो भन्ने।
ए तिम्रो भाषामा भन्दा चाहिँ? ए ए अलि यता आऊ, त्यो कुकुरको आची टेक्नुहुन्न ल।
किन?
यो बाटोमा भतुवा कुकुरहरू छाडा कुकुरले नै अँ गरेको कि के होला है, मान्छेले ल्याएर हगाएको होला। मान्छेले कुकुर पालेर बाटोमा ल्याएर हगाउने चाहिँ त्यो जस्तो पशु चाहिँ कोही होइन भन्छु म चाहिँ। साह्रै रिस उठ्दो हुन्छ, बिच बिच बाटोमा हगाइराखेको हुन्छ। खै यो ब्याग म बोक्छु ल।
के गरेको?
छि, त्यो के के हो के के हो नि हौ, त्यस्तो फोहोर टिप्नु छुनुहुन्न ल।
चक्लेट खाने थियो त खाएर बाटोमा फालेको हो के?
अँ बदमासहरूले त्यसरी फाल्छ नि त बाटोमा, छोरीले त फाल्दैन नि, डस्टबिनमा लानुपर्छ नि।
कहिले काहीँ मात्रै फाल्छु बाटोमा मैले।
कहिले काहीँ पनि फाल्नु हुँदैन नि, जहिले डस्टबिनमा लाउने हो के।
किन?
अनि त्यस्तो फोहोर गर्नुहुन्न नि बाटोमा। खै ल्याऊ ब्याग, ब्याग ल्याऊ, आफै बोक्ने।
1 hour later.
आजको घाम पनि गयो साथीहरू, हेर्नुहोस् 4 बजिसक्यो। अनि म चाहिँ यहाँनिर गुन्द्रुक लाउने सागको बिस्कुन उठाउन आएको, यतिको ओइलिएको छ। आज चाहिँ गुन्द्रुक पनि हाल्नुपर्ने छ। हावा चलिरहेछ सिरसिर, जाडो न जाडो छ है छतमा चाहिँ। हेर्नुहोस् यो पापड अझै पनि मजाले चाहिँ सुकेन।
यस्तो भोलि पनि सुकाउनु पर्ने भयो। यसलाई चाहिँ बिस्कुन उठाउन आएको, अब एकछिनमा लुगा उठाउने, अब फेरि बेलुकाको चारो हाल्नु कुखुरालाई जानुपर्ने बेला भयो। नानी तल होमवर्क गर्दैछ, उसले गरिसकेर चाहिँ जानुपर्ने हुन्छ। नानी लगेर यहाँ घरमा एक्लै छोडिराख्नु फेरि चकचक गरेर लड्यो भने त सत्यानाश भइहाल्छ होइन फेरि। त्यही भएर नानीलाई पर्खिरहेको छु, उनले होमवर्क गरिसकेर जानु पर्यो भनेर। यस्तै ताने तुने काम गर्दा गर्दै बित्छ मेरो चाहिँ दिन। कुखुरा हेर अनि घरको काम गर, यस्तै चाहिँ ड्युटी साथीहरू। कुखुराको चल्ल हेर, आफ्नो चल्ल हेर, त्यस्तैमा बितिरहेछ। अनि लुगा उठाउनु पर्ने छ, लुगा पनि उठाउँछु अब म। अनि खै यस्तै भयो आजको पनि दिन साथीहरू। खै के गर्ने, के भन्नु छ र होइन, बस्नु पाएको एकछिन होइन, के गर्नु छ र। यति चाहिँ सुक्न बाँकी लुगा भयो साथीहरू, भरे उठाउनु पर्ने हुन्छ, फेरि यतिको लागि आउनु पर्ने हुन्छ। यहाँनिर गुन्द्रुक हाल्ने साग चाहिँ राखेको छु, अनि यहाँ पानी बसाली राख्न आँटेको, अनि आइन्जेलमा यो पानी तातिन्छ भनेर म चाहिँ अब चारो हाल्न जान लागेको। ल हिँड छोरी, अलि सानो बनाइराख्नु पर्यो, धेरै उम्लिसक्छ कि। कुखुराहरूको बेलुकाको ड्युटीमा आइयो साथीहरू। यो चारो दिने भाँडा, यहाँनिर घाँस दिने दिउँसो, त्यही भएर अघि घाँस दिँदाखेरि यो भाँडा चाहिँ निकालेको थिएँ। अब यसमा फेरि चारो मोलेर दिनुपर्ने हुन्छ है त। चुपचाप लागेर खान थाल्यो बल्ल कुखुराहरूको सातो आयो। यस्तो दामी गरी खाँदैछ। यो कुखुराहरूलाई कति तिर्खम लाग्न सकेको हेर्नु न, अरू सबैले चारो खान थाल्यो, एउटा चाहिँ पानी खाएको खाएकै छ। कति तिर्खा लाग्छ भने यिनीहरूलाई। तिमी एक्लै भएकोले लास्टमा पर्यौ नि त, नात्यौ न। लु लु खाऊ। फुलिनौ आज? खालि हिजो त बेलुकातिर आउँदाखेरि फुलिरहेको थियो, अन्डा पारिरहेको थियो, आज त छैन रहेछ साथीहरू। यता कुनातिर पनि छैन त होला नि। छैन, है है फुलेन रहेछ आज यसले। यस्तै छ, जानु पर्यो अब। पानी बसाइराखेको गुन्द्रुक लगाउने, पानी उम्लिसक्यो होला। अब फेरि पल्लो घरदेखि झरेर टोइ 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 पारेर यो घरको छतमा खुइ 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 उकालो आइयो। अब फेरि यहाँदेखि झरेर फेरि टोइ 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 पल्लो घरको टपमा पुग्नुपर्ने। हेर्नुहोस्, पल्लो घर र पल्लो घरको सिँढी कुदेकैमा दह्रो कसरत हुन्छ। मेरो बारीको छेउमा कसले झ्यास सल्काउँदै हुनुहुँदो रहेछ उतापट्टि, बारीको उतापट्टि। अर्को जना दिदीले आगो फुक्नु भएछ। अब जाने है त, एकछिनमा फेरि यिनीहरूलाई बार्नु आउनुपर्ने हुन्छ, के गर्नु। ल है साथी हो, गुन्द्रुक बनाउनु आँटेको है, गुन्द्रुक बनाउनु सुरु गरेको। यहाँ छ साग, पानी ठिक्क तातिराखेको रहेछ म आउँदा। अनि यसले खाँद्नु पर्ने हुन्छ। अस्तितिर पनि यसले खाँदेको, यो अस्तिकै गुन्द्रुक लगाएको बट्टा हो। यहाँनिर गुन्द्रुक नै राखेको थिएँ अस्ति। फेरि यो घाममा राख्नुपर्छ नि त बट्टा, अनि बट्टा खराब भइहाल्छ क्या घाममा राखेपछि। अनि अरू बट्टा किन बिगार्नु भनेर अनि गुन्द्रुक अर्को बट्टामा खनाएर यही बट्टा रेडी गरेको फेरि यसैमा हाल्नुको लागि। यो बट्टामा अट्छ कि भनेको, अट्छ कि अट्दैन कि भरिन्छ कि भरिँदैन हेर्दै गरौँला। तातो पानीमा यसरी साग चाहिँ पखाल्दै हाल्नुपर्ने हुन्छ। अस्ति पनि देखाएको थिएँ गुन्द्रुक हालेको प्रोसेस त, आज पनि हेर्नुहोला। तातो भएकोले यसले चलाएको सुरुमा चाहिँ। अस्ति चाहिँ मुलासँग हालेको थिएँ गुन्द्रुक, यसपालि चाहिँ मुला चाहिँ छैन, साग मात्रै है त। आथा। ओ कसैले चाहिँ यो डाँठ, सागको डाँठ कुचाएर पनि हाल्नुहुन्छ, मैले चाहिँ नकुचाइ हालेको है त। यहीँ बट्टामा आथा बट्टामा खाँद्दाखेरि नै अलिअलि कुचिन्छ, नत्र धेरै एक्स्ट्रा चाहिँ कुचाइरहन्न म चाहिँ सागको डाँठ चाहिँ। यसरी तलैबाट खाँद्नुपर्ने हुन्छ गुन्द्रुक चाहिँ, मजाले खाँदियो भने गुन्द्रुक बन्ने हो। यस्तो तातो भयो एकैछिन चाहिँ, एकैछिनमा सेलिहाल्छ। आथा। कुखुरालाई छोप्न म फेरि कुखुरा खोर आइपुगेँ साथीहरू। जाडो हुन्छ रे, त्यही भएर यसरी हावा पारिदिनु पर्ने हुन्छ है त। हतार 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 गुन्द्रुक लगाइसकेर कुखुरा छोपिदिनु आइसके। यस्तो अब यताकोहरूलाई पनि छोपिदिनु पर्ने। किन आत्तिएको, चारो पुगेन क्या। यस्तो यसरी छोपिदिनु पर्ने हुन्छ कुखुरालाई। अलिअलि चाहिँ हावा यतादेखि छिरिहाल्छ, छिर्न चाहिँ प्रपरली चाहिँ हुँदैन, त्यही पनि नछोप्नुभन्दा चाहिँ अलिअलि हावा छेकिन्छ है त। आँखी झ्याल यिनीहरूलाई यो चाहिँ। लौ त साथीहरू, कुखुरा खोरदेखि सुरु हुन्छ दैनिकी, कुखुरा खोरदेखि नै अन्त्य पनि गर्दैछु। आजको भिडियो यस्तै नै भयो। अब घरमा जाने, भात पकाइ खाने, सुत्ने, त्यति नै हो आजको। आजको पनि दिन बित्यो। अब अर्को भिडियोमा भोलि भेटौँला। हस् त, बाई बाई।